विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुको माझ चाहिँ अप्सनल म्याथको टपिक भेक्टर र त्यसको एउटा एकदम इम्पोर्टेन्ट थ्योरम लिएर आएको छु। त्यो थ्योरम भनेको angle in the semi circle is a right angle हो। यो थ्योरम हो भने यससित रिलेटेड फिगर मैले यहाँ बनाएँ। हेर्नु त, यो होल सर्कल भयो, तपाईहरुले देखिहाल्नु भयो। अनि यो डायमिटर हो र यो सेन्टर अफ the circle हो। डायमिटरका दुईटा छेउबाट दुईटा कर्डहरू एसी र बीसी पोइन्ट सी, सर्कमफरेन्सको पोइन्ट सीमा गएर भेट भएका छन्। भेट हुँदाखेरि यहाँ एउटा एंगल बनेको छ एसिबी। त्यो एंगल चाहिँ 90 डिग्री हुन्छ भनेर हामीले प्रुभ गर्ने हो। यहाँ माथि भनेको स्टेटमेन्ट पनि त्यही हो, मैले फिगरमा डिस्क्राइब गरेको कुरो पनि त्यही हो। यो थ्योरम तपाईहरुलाई मैले गरेर देखाउन खोजिरहेको छु। हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरुलाई गिभन टु प्रुभ कन्स्ट्रक्सनको वेबाट सिकाउन लागिरहेको छु। यसरी सिक्नुभयो तपाईहरुले भने तपाईहरुलाई कम्पलसरी म्याथमा थ्योरम गरेको तरिका र यो तरिका उस्तै उस्तै लाग्छ, सजिलो हुन्छ र यसरी गर्दा थ्योरम एट्र्याक्टिभ पनि बढी देखिन्छ। इक्जाममा तपाईहरुलाई आफूले लेखेको एन्सर एट्र्याक्टिभ रूपमा लेख्न सक्न पर्ने हुन्छ। तपाईहरुले राम्रोसँग प्रेजेन्टेसन दिनुभयो भने कपी चेकर चाहिँ त्यहाँबाट इन्फ्लुएन्स भएर तपाईहरुलाई सफिसिएन्ट मार्क्स चाहिँ प्रदान गर्ने चाहिँ हो। त्यही भएर आफ्नो कपी एक्सिलेन्ट बनाउन तपाईहरु सधैँभरि लागिरहनु पर्छ र हरेक क्लासमा हिसाब गर्दा पनि तपाईहरुले मैले राम्रोसँग लेख्ने हो, कतै पनि केयरमेट गर्ने होइन भन्ने सोच सधैँभरि राखिरहन पर्छ। एक्जामिनेसन हलमा एकै दिन आएर हामीले सोचे जस्तो एक्सिलेन्ट लेख्न सकिन्न। क्लासदेखि नै हरेकचोटि सरले क्वेसन दिइरहँदाखेरि राम्रोसँग लेख्दै राम्रोसँग लेख्दै ज्योमेट्रिकल फिगरहरू पेन्सिलले बनाउँदै जानुपर्छ। यदि तपाईहरु क्लासमा एकदम पर्फेक्ट भएर आउनुभयो भने एक्जामिनेसन हलमा त त्यत्तिकै लेख्न सकिन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल, यी यति महत्त्वपूर्ण म तपाईहरुलाई कुरा भने। अब म तपाईहरुलाई यो थ्योरमको बारेमा जानकारी दिँदै र स्टेप बाई स्टेप गरेर देखाउँदै अगाडि बढ्छु है त। ल हेर्नुहोस्, अब यो थ्योरममा पहिला हामीले के लेखौँ, गिभन लेखौँ है त। गिभन भनेको के हो त? गिभन भनेको यहाँनिर गिभन भनेको गिभन हेर्नु है, in figure ACB, in figure angle ACB is the angle made at the circumference of semi circle ACB B है। यो in figure angle ACB is the angle made at the circumference of semicircle ACB भनेर हामीले गिभनमा लेख्यौँ। अब गिभन तपाईहरुले देख्नुभयो, टु प्रुफ लेखौँ। टु प्रुफमा के लेखौँ त भन्नुहुन्छ भने ल हेर्नुहोस्, अब angle ACB equal to 90 degree हामीले प्रुभ गर्ने हो, or one right angle, RIGHT right angle हो र यो पनि प्रुभ गर्ने हो। अब कन्स्ट्रक्सनमा के गरौँ त है, कन्स्ट्रक्सनमा के गरौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस्, the point पोइन्ट हेर्नुहोस्, अब के जोडौँ त, ल यो जोडिदिउँ, point O and C are join, यति जोड्यौँ। यति जोडेपछि तपाईँहरूले हामीले अब के गरौँ त, अब यसलाई सिस्टमेटिक तरिकाले यसको प्रुभ गर्दै जाउँ है त। यसलाई सिस्टमेटिक तरिकाले प्रुभ गर्दै जाँदा कसरी हुन्छ हेर्नुहोस् है। अब यहाँ सिरियल नम्बर लेखौँ, सिरियल नम्बर लेखौँ, स्टेटमेन्ट्स यही भइहाल्यो। अब हामीले यसलाई के गरौँ त, रिजन पनि लेखौँ, रिजन पनि लेख्दैछौँ। अब हेर्नु, अब 1 नम्बरमा के लेखौँ भन्नुहुन्छ भने जोइन, अझै एउटा कुरा छुट्यायौँ, जोइन सच that, हेर्नु OA equal to OB equal to OC लेखौँ। यो हेर्नुहोस् है, अब हामीले कन्स्ट्रक्सन गरिसकेपछि OA, OB र OC देख्यौँ इक्वल। किन देख्यौँ इक्वल भने यिनी radii of same circle, RADII, radii of same circle हो नि। अब 1 नम्बरमा यही लेख्यौँ, OA equal to OB equal to OC छ। यो के लेखौँ त, यो by construction, by CONSTRUCTION, by construction भयो। अब के भयो त, radii of RADII, radii of same circle, same है same circle, radii of same circle भनेर हामीले लेख्यौँ। अब यो लेख्यौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब 2 नम्बरमा लेखौँ है त। अब ल हेर्नुहोस्, अब यहाँनिर हामीलाई त 90 डिग्री देखाउनु छ, त्यही भएर बिसी भन्ने भेक्टर लिउँ है त। अब बिसी भेक्टर लिउँ, बिसी भेक्टर लिउँ। अब बिसी भेक्टर लिँदा ट्रायङ्गल लमा बिसी भेक्टर लिँदा हेर्नुहोस् है, यसको र बिसी को र एसी को डट प्रोडक्ट 0 देखाउनै छ हामीलाई, त्यसकारण बल्ल यहाँ 90 डिग्री आउने हो। त्यसकारण मैले यो भेक्टर लिएँ र अहिले एकछिनपछि यो लिन्छु। हामीलाई यो एङ्गल चाहिएको छ र यसो गर्न परेको हो। ल हेर्नु है, बिसी भेक्टर भनेको कति हो त? ट्रायङ्गल बिसी भेक्टर भनेको बिओ प्लस ओसी। हेर्नुहोस् है, ट्रायङ्गल लको बारेमा मैले यसभन्दा अगाडि बनाएको भिडियोहरू हेर्दै जानुभयो भने तपाईँहरू क्लियर हुँदै जानुहुन्छ। अहिले पनि म भन्छु, बिसी भेक्टर भनेको बिओ प्लस ओसी भयो है। अब बिओ प्लस ओसी भइदियो। अब के भयो त भन्दा 2 नम्बरमा गएर एप्लाइङ, अब applying triangle law of vector addition, vector addition ल हेर्नुहोस् है, ADDITI addition, vector addition हामीले लगाइयो। कुन ट्रायङ्गलमा लगाइयो भनेपछि in applying triangle of vector addition in triangle कुनमा लगाइयो त? बिओसीमा लगाइयो। देख्नुभयो है, देख्नुभयो नि। अब 3 नम्बरमा आउनु, केमा लाउने 3 नम्बरमा भन्नुहुन्छ भने नि, 3 नम्बरमा आउनु। 3 नम्बरमा लाउँदाखेरि अब हेर्नुहोस्, अब यो ट्रायङ्गलमा एसीमा लाउने, एसीमा लाउँ। एसीमा लाँदा के भयो त? एसीमा लाँदा AO plus AO plus OC भइदियो। देख्नुभयो नि। अब यहाँ 3 नम्बरमा पनि के भयो त? Applying triangle law of vector addition, Vector addition, ADDITI addition in triangle कुनमा हुने भयो? ट्रायङ्गल अब बिओसी भयो भने एओसी भयो, एओसी ट्रायङ्गलमा लगाइयो, देख्नुभयो है। अब 4 नम्बरमा हामीले के गरौँ हेर्नुहोस् है, गाह्रो छैन है। अब बिसी र एसी को डट प्रोडक्ट लिउँ। यो भनेको बिओ हो, यो भनेको ओसी हो है। अब त्यस पछाडि गएर यो भनेको एओ हो, यो भनेको ओसी हो। ल जस्ताको जस्तै लेखेँ। अब 4 नम्बरमा हामीले के लेखौँ त भन्दा डट प्रोडक्ट अफ, अब डट प्रोडक्ट अफ ए डट प्रोडक्ट अफ कसको डट प्रोडक्ट लियो? 2 and 3, 2 and 3 को हामीले डट प्रोडक्ट लियौँ। लिइसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू यहाँ हिसाब गरौँ। हेर्नु ओसी यहाँ पनि छ, यहाँ पनि छ, यसलाई अगाडि राखिदिउँ है। यो बिओ छ नि, बिओ भेक्टर बिओ यता आएको छ है। बिओ यता आएको छ भने हामीले यसलाई पोजिसन भेक्टर बनाइदिउँ एकछिन है त। यसलाई भेक्टरको डिरेक्सन चेन्ज गरिसकेपछि पोजिटिभको नेगेटिभ हुन्छ है। बिओ थियो, अहिले ओबी बनायौँ, ओबी बनायौँ, त्यही भएर यो यहाँ प्लस थियो माइनस भएर आयो। यहाँ पनि ओसीलाई अगाडि राखौँ र माइनस ओएलाई यता धकेलिदिउँ, यहाँ गयो है। अब यसलाई नचलाऊँ। अब सुन्नुहोस्, ओसी ओसीलाई हामीलाई छुनै परेन है। ओबी र ओए अध्ययन गरौँ। ओबी र ओए अध्ययन गर्दा दुवैको म्याग्निच्युड सेम हो है, डिरेक्सन युज नभएको बेला। तर डिरेक्सन भएको बेला एनालाइसिस गर्ने हो भने, भेक्टर भएको बेला एनालाइसिस गर्ने हो भने ओबी र ओए को म्याग्निच्युड सेम भए तापनि तिनीहरूको डिरेक्सन अपोजिट छ। हेर्नुहोस्, ओबी यतातिर गएको छ र ओए यतातिर आएको छ, यिनीहरूको डिरेक्सन चाहिँ अपोजिट छ। अब हामीले के गरौँ, डिरेक्सन सेमतिर बनाऊँ। हामीलाई जसरी पनि डट प्रोडक्ट जिरो झिक्न छ, हामीले यसलाई यो स्ट्रक्चरलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा बदल्नु छ। त्यस कारणले हामीले डिरेक्सन अहिले अपोजिट छ, सेम बनाऊँ। यी दुईटा मध्ये जसलाई चेन्ज गरे पनि हुन्छ, ओएलाई गरे पनि हुन्छ, ओबीलाई पनि गरे हुन्छ, ओसी चेन्ज गर्नु पर्दैन, दुवै एउटै छन्। अब ओबीलाई मैले के बनाउँछु त, ओबीलाई डिरेक्सन सेम गराउनलाई अब मैले चेन्ज गरेर के गरेँ, हेरै बिओ बनाइदिएँ। बिओ बनाउँदा के भयो त हेर्नुहोस्, अब कुनै पनि भेक्टर ओबी छ भने यसलाई बिओ गराउँदा माइनस बिओ भयो है। ओदेखि बीमा गएकोलाई बीदेखि ओमा गएको बनाउँदा भेक्टरको डिरेक्सन चेन्ज भयो। डिरेक्सन चेन्ज भइसकेपछि नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ। यहाँ पोजिटिभ थियो, यहाँ नेगेटिभ भयो, तपाईँहरूले देखिहाल्नु भयो। अब देख्नुभयो भने नि अब के गरौँ, अब हेर्नु, अब ओबीलाई त बिओ बनाइने भइयो, त्यसकारण यहाँ के भयो त हेर, यो पोजिटिभ आयो कि आएन? मैले भर्खरै भने तपाईँहरूलाई, यहाँ ओसी आइदियो, यहाँ माइनस ओए पनि आइदियो, तपाईँहरूले देख्नुभयो। अब बिओ र ओए को डिरेक्सन हेर्नुहोस्, बिओ र ओए को डिरेक्सन सेम भयो, म्याग्निच्युड पनि सेम भयो। म्याग्निच्युड र डिरेक्सन सेम भएपछि हामीलाई आवश्यक पर्दा एउटा भेक्टरलाई अर्को भेक्टरले रिप्लेस गर्न पनि सकिन्छ। सकिने भएको हुनाले तपाईँले बिओको ठाउँमा ओए लेखे पनि लेख्नुहोस्, ओएको ठाउँमा बिओ लेखे पनि लेख्नुहोस् है। अब मैले के लेखेँ भने अब ओसीलाई कायमै गरिदिएँ, अब बिओ लेखेँ, यहाँनिर पनि मैले के लेखेँ त ओसी त्यही लेखेँ, यहाँनिर मैले के लेखेँ, यहाँ हेरेर बिओ लेखेँ। दुईटैलाई ओए ओए बनाएको भए पनि केही हुने थिएन। यो आयो। अब तपाईँहरूको यो कति नम्बरमा आयो, 5मा आयो। अब 5मा हामीले के लेख्यौँ त? एउटा मेन चेन्ज हामीले के गर्यौँ त यहाँ भने अब ओए भन्नु र बिङ, हेर्नुहोस् है, being OA equal to being के भयो त? Being OA equal to OB equal भएको कारणले हामीले यस्तो गर्यौँ भनेर भन्यौँ। अब गरिसकेपछि हाम्रो के भयो त? ल हेर्नुहोस्, अब ओसी स्क्वायर भयो, माइनस के भयो त? बिओ स्क्वायर भयो। यहाँनिर बाण गयो, यहाँनिर पनि बाण गयो। बाण गइसकेपछि यो के कुरा बुझ्नु भने भेक्टरलाई स्क्वायर गरिसकेपछि एरो कोल्याप्स हुन्छ, डिरेक्सन जान्छ। डिरेक्सन गइसकेपछि OC square equal to BO square भयो। अब हेर्नुहोस्, माथि तपाईँले हामीले के लेखेका छौँ कन्स्ट्रक्सनमा? ए भन्नु, ओबी भन्नु, ओसी भन्नु, बिओ भन्नु, सबै एउटै हुन्। एउटै भएपछि यहाँ के लेख्न पाइन्छ? OC square equal to OC square लेखे पनि हुन्छ अथवा बिओ स्क्वायर लेखे पनि हुन्छ। यो सेम भएपछि काटिएर के भइदियो त? जिरो आइदियो, अथवा जिरो यहीँ लेखौँ। अब जिरो के लेखिदिउँ त? यो भइदियो भने यहाँनिर जिरो आइदियो। अब जिरो आइदियो भने यहाँनिर तपाईँहरूलाई के कुरा थाहा भयो? 6मा आयो, यो जिरो आयो। जिरो आइसकेपछि के आयो त? अब बिसी भेक्टर र कति भेक्टर? एसी भेक्टरको डट प्रोडक्ट जिरो आइदियो। जिरो आइदिएपछि 6 नम्बरमा के भन्नुहोस् भने तपाईँहरूले ल हेर्नुहोस्, अब बिङ के भयो? बिङ के भयो? अब ओसी भन्नु र OC equal to BO equal to OB भन्नुहोस्, जे भन्नुहोस्, सबै रेडियाई अफ the यो के भयो? RADII, radii of same circle भए, सेम सर्कल, यहाँ सर्कल हुने भए है। सुनि भएर डट प्रोडक्ट त जिरो आयो। डट प्रोडक्ट जिरो आएपछि तपाईँहरूले के कुरा भन्न सक्नुहुन्छ भने अब यहाँ यो बिसी र एसीमा कुन चाहिँ रिपिट भएको छ? सी रिपिट भएको छ भने अब देयरफोर भन्नु, एङ्गल हेर्नुहोस्, ACB equal to 90 degree भयो। अब 90 डिग्री भयो भन्नु र वान राइट एङ्गल भन्नु, वान राइट एङ्गल आयो कि आएन? राइट एङ्गल आयो, वान राइट एङ्गल आयो। अब यहाँ 7मा के लेख्न पाउनुभयो? अब एङ्गल एसिबी 90 डिग्री भनेको being dot product zero, being अब डट प्रोडक्ट, अब डट प्रोडक्ट कति भयो त? PRODUCT dot product zero भएर यस्तो हुन आयो। ल हामीले के गर्यौँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू? अब हामीले यसलाई थ्योरमलाई राम्रोसँग कम्प्लिट गरेर भ्यायौँ। ल हेर्नुहोस् है, अब यहाँ हाम्रो प्रुफ थियो है, ए प्रुफ थियो, हामीले प्रुफ गऱ्यौँ। अब हामीले यसलाई के गरौँ? अब यसलाई क्लोज गरौँ। ए क्लोज गरेर अब थ्योरमलाई राम्रोसँग हामीले देखाइदियो है। अब हाम्रो थ्योरमहरू राम्रोसँग देख्नुभयो तपाईँहरूले। अब यसरी थ्योरम हामी गरिसकेपछि हामीले लास्टमा this complete the proof of the theorem, this complete the proof. अब this completes, COMPLETES, completes the proof भन्ने आयो। Proof, this complete the proof हामीले प्रुफ गऱ्यौँ। ल हेर्नुहोस्, अब सायद तपाईँहरूले यो थ्योरम पक्कै बुझ्नुभयो है। अब इक्जाममा तपाईँहरूले यस्तै तरिकाले दुई चारचोटि नहेरिकन फरक फरक नाम राखेर लेख्नुभयो भने पर्मानेन्टली तपाईँको दिमागमा सेभ हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजलाई म यो थ्योरम यति गरेँ। फेरि अर्कोचोटि म कुन थ्योरम लिएर आइरहन्छु भने आउँछु भने median to the base of an isosceles triangle is perpendicular to the base. Prove this statement, this theorem by using vector भन्ने लिएर आउँदैछु। तपाईँहरू प्रतीक्षा गर्नुहोस्, यो हेर्नुहोस्, अर्को पनि हेर्नुहोस् र सिक्नुहोस् भनेर तपाईँहरूलाई हर्टली रिक्वेस्ट गर्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है।